लाइफमा धेरै सपोर्ट गर्ने भाइ है। मेरो चाहिँ यसो यसो गर्यो, बोट गोड्यो ए। Hello guys, welcome to my new vlog. आजको सुरुवाती हुन्छ मेरो भ्लग जङ्गलबाट है। म चाहिँ यहीँ मसलाको हाँगा बोकेर आउँदैछु। अगाडि मेरो भतिज केटाले बोक्दैछ, यसलाई निकै अप्ठ्यारो भइरहेछ है। हामी बिहान 7:30देखि थालेको, अहिले 9 बजेर 50 मिनट गइसक्यो है। धेरै समय भइसक्यो, लगभग अब 10, 10:30सम्ममा यहाँ सक्छौँ होला। अलिकति ब्यालेन्स मिलाएर बोकै, जसरी भए पनि मिलाएर चाहिँ बोक्नु चाहिँ पऱ्यो ल। अनि अब दिउँसोको समयमा म फेरि तल साइली दिदीले मकै गोड्नु बोलाउनु भएको छ, त्यहाँ जाने बेला भएको छ है। हिजोको जस्तो काममा म आज जान भ्याइनँ, किनकि मेरो घरमै यो काम भएर। अब भोलि चाहिँ जान्छु होला सायद है। काम गर्नु त कसलाई मनपर्छ र होइन, तर गर्नुपर्ने भएको छ। जुन कुरा म तपाईँहरूलाई पछि काम सकेपछि भन्छु है, किन गरे हो कसरी भनेर सबै कुरा म त्यतिखेर भ्लगमै प्रस्तुत गरिहाल्छु नि तपाईँहरूमाझ। ल अब यसरी जाने हो, दाउरा घर लाने हो। यो दाउरा भन्दा नि यो किला हो क्या, खाँबो बारबेरको लागि। ओके हस् त, नमस्कार। विश्व कस्तो महसुस भइरहेछ तँलाई भाइ? थोरै सुनाइदेन, कस्तो लागिरहेछ?
खै।
खै गलिस छैन? How do you feel now?
खै।
खै ला, केटाको त वाक्य बसेछ गाइज। बिहानदेखि ओसार्दा ओसार्दा यसको चाहिँ वाक्य बसिसकेछ है, वाक्य बसिसकेछ। अनि यहाँ पर देख्न सक्नुहुन्छ, यस्तै बार्नुको लागि चाहिँ हामीले यो प्रायः काट्या हो होइन भाइ? यस्तै बार्ने भन्ने कुरा चाहिँ अब यो चाहिँ खाँबो हो मेन, यिनीहरू खाँबोहरू बन्छ। अनि बाँकी कति दाउरा पनि बन्छ, अनि त्यही भएर यो चाहिँ काटेको। पर जङ्गलमा झार्दैछ माके सोल्टीले, उसको खास नाम चाहिँ राजकुमार हो। मैले अस्तिको भ्लग हुँदी पनि हालेको छु क्या, राजकुमार हो उसको नाम, वास्तविक नाम चाहिँ। अनि उसलाई कुकुरले छोडेको थियो, अनि उसको नामै मैले राजकुमार राजकुमार राखिदिएको थिएँ क्या, कुकुरको नाम नै हाम्रोमा छोडेको थियो। अहिले चाहिँ उसैले लगेको छ। अनि उसले खै के भन्छ त्यसको नाम थाहै छैन। के अरे अहिले त्यो कुकुरको नाम? हँ? जेम्स। अँ, जेम्स। यो त रुनु रुनु आँटिसकेको छ गाइज, हेर्नु न, काम गर्नु पऱ्यो भनेर। यस्तै हो साथीहरू, काम भन्ने कुरा गर्नुपर्छ मान्छे भएपछि। बिहानदेखि हामीले यति चाहिँ ओसारिसक्यौँ, तर लास्ट गरौँ क्या, यो काँचो भएर धेरै गरौँ हुन्छ। बुलेट गाइज, अहिले चाहिँ हाम्रो यहाँ केटाहरू पनि छ। बाख्रा चाहिँ कसको हो? बाख्रा मालिकको?
म हो।
ए, मलाई लाइफमा धेरै सपोर्ट गर्ने भाइ होइन भाइ? ल नाम भनिदेऊ त।
नाम के हो? विजय राई।
ल ल ल ल ल भाइ, अब हामी चाहिँ यो सबै लिएर जाने। अहिले केटाहरू त्यहाँ दुई तिनजना आएको छ भाइहरू, सघाउँछु भन्दै थियो हिजोदेखि, तर आज ढिलो आएर सघायो क्या। ऊ हेर्नुहोस्, यसरी लाँदैछ है पालै पालो। यो चाहिँ यहीँबाट सघाएको।
हेलो।
के छ?
ठिक छ।
अघि हामी दुईजना मात्रै थियौँ, अहिले चारजना भइयो। मेरो भारी कत्रो छ केटा हो?
ठुलो छ, ठुलो।
ठुलो छ? यत्रो ठुलो छ गाइज। ओइ झन्डै लड्यो नि। अब बोक्नु पऱ्यो होला, बोक्छु ल, नबोके नि उपाय छैन।
1 hour later.
म चाहिँ नानाकोमा बल्ल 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 आइपुग्यो। कति गोड्नु भयो?
ऊ यता तल्लो खेती छ अरू यता।
अब अलिकति छ।
अय्यो
यसको नि आधी सकिसक्यो।
ल ल, अब म पनि आइपुगेँ बल्ल। मैले काम गर्दा गर्दा गरेर पो आएको त।
के गरेको?
तपाईँको चाहिँ जागिर हौ खैनी मारिदिने नानालाई।
भइहाल्यो त मेरो कस्तो गरौँ।
आइ त्यो यो रुख झारेर अन्त ओसार्दा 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 गरेर आएको।
खैनी खाऊ के का?
त्यही हो काम। यताको नि बेला हुन हुन लागेछ अलिक पछि।
त्यताको मसिनो छ। ए पानी नखाने भाइ?
हेर्नुहोस्, यो चाहिँ झापाको अर्ग्यानिक तरिका हो है मकै गोड्ने। अब त्यहाँ तलतिर चाहिँ अघि पनि देखाइसकेको छु है। अब यहाँ मासतिर थोरै खुट्टी रहेछ है। के अरे? ल ल ल, तपाईँ त छिटै हो नि त काम गर्नु त। अब म चाहिँ कुन चलाउँछु? यो त फुटेछ के अरे, तर यो अलि सजिलो रहेछ। ल अब कुरो काम गरिन्छ। हामीले अघिदेखि काम गर्दा गर्दा अहिले चाहिँ निकै नै खनिसक्यौँ है। म आउनुभन्दा अगाडि दाजु र दिदीले पनि धेरै काम सकिसक्नु भएको थियो। यहाँको फेरि मकै गोड्ने तरिका चाहिँ अलिक फरक रहेछ। बोट बोट पनि गोड्ने अनि कुलो बनाउनु पर्दो रहेछ क्या। हेर्नु त त्यहाँ यस्तो क्या, यो तरिकाले यहाँ पानी पनि कुद्नु पर्दो रहेछ है। अनि मैले चाहिँ यस्तो यस्तो गर्ने मात्रै काम छ है मेरो चाहिँ। यसो यसो गऱ्यो, बोट गोड्यो, ए
कुदेको कुदेको होइन त।
यसरी नै कुद्यो कुद्यो गर्ने।
त्यो कुलो बनाउनु चाहिँ
कुलो बनाउने तपाईँको कुलो बनाउने जिम्मा चाहिँ हाम्रो दाइको छ। लगभग हामी 15-20 मिनटमा सक्छौँ होला है।
यो एउटा गरा पनि,
यो एउटा गरा पनि सकिन्छ। अनि त्यहाँदेखि अरू कुन छ?
यो दिदीलाई त कहाँ देखेँ जस्तो लाग्छ त।
ल अब हामी काम सक्न लागेका छौँ अनि रेस्ट गर्छौँ आरामले। ल लु गर्नु तपाईँ कुलो बनाउनु त।
अहिले यो उयो भइरहेछ, खनेकै छैन भाइ, पहिला खन्नुपर्छ। मैले सकिसकेँ त यति त।
गाइस काम सक्यो, खासै धेरै थिएन तर लास्टै गलायो यार यो खन्दा पनि, ढाडै दुखिन्जेल भयो। अब रेस्ट टाइम हो हाम्रो, अब गएर मासु भात खाइन्छ। गाइस जब चाहिँ फाइनल्ली म घर फर्किँदैछु, साइकल मैले यहाँ डोराउँदैछु। अनि दाजु चाहिँ बिर्तामोड जाँदै हुन्छ, आज माइला दाइकोमा जानुहुन्छ र भोलि ताप्लेजुङ जाने कुरा छ कि आजै पनि भयो भने बेलुका जाने, भरे जाने, जानुभयो भने छिटै पुग्नुहुन्छ, या त भोलि जानुभयो भने पनि ठिकै छ नि त होइन, जतिखेर गए पनि।
भरे जाने, भरे जाने।
ल शुभ यात्रा दुवैजनालाई।
Okay, thank you so much.
मेरो बुलेट यसरी दोहोऱ्याउँदैछु अब म पनि।
दुवैजनालाई ओके।
ऊ माथिबाट चाहिँ खुर्र कुदाएर जाने, अहिले चाहिँ यसरी ट्याक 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 लाएर जाने हो। ल साथीहरू, आजको लागि भ्लगलाई मैले यहीँ अन्त्य गर्न चाहेँ है। Thank you so much for watching my video है, भ्लग। यसरी नै साथ दिइराख्नु होला। हस् त, बाई, नमस्कार।